Hey guys, welcome back to my new episode. र म यहाँहरूलाई स्वागत गर्दछु म आफ्नो नयाँ एपिसोडमा। र आजको एपिसोडमा हामी जाँदैछौँ आफ्नो बजार। यहाँबाट मेरो घरबाट 5 किलोमिटर दूर छ हनुमाननगर। हनुमाननगर जाँदैछु। हामीलाई अलिक खाद लिनु छ, किनभने अब त पानी सानी त छैन, अब खेतमा घाँस पनि धेरै छ, घाँस पनि निकाले, अब त्यसमा खाद हाल्नुपर्छ। अनि एउटा दाइको मोबाइल बिग्रिसकेको छ, त्यो मोबाइल पनि बनाउनु छ। सो होप यो भिडियो तपाईँहरूलाई राम्रो लाग्छ। हामी आफ्नो बजार जाँदैछौँ, भिडियोलाई पुरा हेर्नु होला। Love you. अब हाम्रो बाइक भइसकेको छ start. So love you, take care. यो अहिले 4:30 बजीतिरको यो अहिलेको भ्यू हो। र यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, माछा मारिरहेछ मान्छेहरू। र अहिले अङ्कल ड्राइभ गर्दै हुनुहुन्छ बाइक। सो बाटोको अलिक समस्या छ, बाटो अलिक खराब छ, अफरोड बाटो छ। असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न ओढेर छाता। यो हाम्रो पुल यहाँको, यहाँबाट लगभग घरदेखि अलिक टाढा आइसकेपछि यहाँ पुल छ हाम्रो घरतिर। Wine shop. पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदै नचाहँदै छुट्यो हाम्रो माया। अलिकति तिम्रो गल्ती भो, अलिकति मेरो गल्ती भो, अलिकति नजर लाग्यो पापी दुनियाँ। सो हे गाइस, तपाईँहरू हेर्न सक्नुहुन्छ कस्तो हाम्रो धान पनि अहिले अलिक ठुलो भइसकेको छ र यसमा अब टाइम भइसकेको छ खाद हाल्नलाई। सो हामी त्यसै भएर अब आज खाद लिन जाँदैछौँ बजार। अब खाद पनि धेरै महँगो भइसकेको छ, किसानको लागि त लास्टै गाह्रो भइसकेको छ, मर्ने अवस्था आइपुग्यो किसानहरूको। किनभने अब अहिले खादको दाम धेरै बढिसकेको छ र जुन बेला हाम्रो धान कट्छ त्यो बेला त हाम्रो धानको त पैसा धेरै हुँदैन क्या, भाउ कम हुन्छ। अहिले त धान भएको छैन र खाद पनि धेरै महँगो छ। र अब अहिले किन्न जाँदाखेरि त अब खादको दाम त धेरै हुन्छ नै, धान काटिसकेपछि अनि त्यसपछि हामीहरूको धानको भाउै हुँदैन, पैसै दिँदैन धेरै, किसानलाई लास्टै गाह्रो छ। किसानले गर्दा अहिले हामीहरू सबजना राति खाना खाएर सुत्छौँ हामी। किसान नभइदिएको भए हामी सबजना भोकै सुत्नुपर्छ। र यहाँ हामी आइसक्यो अब बर्सेन, यो बर्सेनको हो हाम्रो थाना हो, बर्सेन चौकी। यहाँ हल्का झडप पऱ्यो भने अब यहीँ आउनुपर्छ मान्छेहरूलाई। And this is Barsain चौक र यो हाम्रो मन्दिर। परेको बेला यहाँ त गाह्रो, लास्टै गाह्रो हुन्छ साथी हौ। अब उहाँ पनि हेभी ड्राइभर भइहाल्नुभयो क्या। के छ अङ्कल, छ कम्फर्टेबल छ तपाईँलाई?
राम्रो छ।
उहाँलाई पनि अहिले राम्रै छ, जे होस् उहाँ धेरै प्रगति गर्नुभयो, धेरै राम्रो चलाउनुहुन्छ बाइक, सिक्नुभयो उहाँ बाइक। र अब मलाई धेरै अब उहाँ चाहिँ अब 1-2 महिनासम्म यहाँ घरमै बस्नुहुन्छ, 3 महिना जति अब यहीँ काम गर्नुहुन्छ। अनि मलाई लास्टै गाह्रो हुँदैन अब, किनभने उहाँलाई बाइक चलाउन आउँछ। मलाई कहीँ जानु पऱ्यो भने अब उहाँले बाइक चलाउनुहुन्छ, मलाई भिडियो बनाउन गाह्रो हुँदैन। सो म धेरै नै खुसी छु, उहाँलाई बाइक चलाउन आइरहेको छ। र अब हामी जान्छौँ मन्सापुर चौकमा, अनि त्यहाँ पान खान्छौँ। सो भिडियोलाई पुरा हेर्नु होला। Love you. So finally guys हामी आइसकेको छौँ मन्सापुर। अब यहाँ खानेवाला छौँ म पान, हामी खान्छौँ अब पान। कहाँ जाने?
फाइनली गाइज हामी खाइसकेको त्यो पान। अब यहाँबाट जाँदैछौँ हामी हनुमाननगर। पान खाए सैया हमारो, सब लिया सूरत आओठ लाल लाल, हाय हाय मखमल का कुर्ता, मखमल के कुर्ते पे छीट लाल लाल, पान खाए सैया हमारो। अलिक सनसेट हुँदैछ के, सूर्य अब हाम्रो अस्त हुँदैछ र हामी जाँदैछौँ पूर्वतिर। सो फ्रन्ट क्यामेराको भ्यू अलिक नराम्रो आउँदै होला, किनभने यतातिर गर्दाखेरि अब पुरा ब्ल्याक ब्ल्याक देखिन्छ, अलिक हल्का यता गर्नुपर्छ। सो अब हामी हनुमाननगर पुग्नेवाला छौँ, यहाँबाट लगभग 1-2 किलोमिटर जति छ। भिडियो तपाईँहरू अन्तसम्म हेर्नु होला, त्यहाँ पनि फन हुनेवाला छ। फाइनली गाइज रुटिनमा भयो हल्का चेन्ज, किनभने अगाडि हुनुहुन्थ्यो मामा। हामीहरूसँग we don't have licence, हामी दुईटैजनासँग कोहीसँग पनि लाइसेन्स छैन र एक त बाइकमा पेट्रोल छैन र 500को चिट काटिदिन्थ्यो भने हल्का समस्या हुन्थ्यो। ब्लु बुक पनि चाहिँ ल्याएको छैन र लाइसेन्स त छँदा छैन, छँदा पनि छैन। सो गाह्रो हुन्थ्यो, त्यही भएर अब हामी अर्को बाटो जाँदैछौँ। फेरिदेखि अब त्यही बाटो फर्केर अब अर्को बाटोतिर जाँदैछौँ। के गर्छु, अलिक गाह्रो भइसक्यो। गाइज हामी बाटो चेन्ज गरेर अर्को बाटो आइसके र हामी त्यो अगाडिको त्यो तपाईँहरू हेर्न सक्नु, म जुम गर्दैछु, त्यो बाटो हो, त्यहाँको बाटो। र त्यो बाटो चेन्ज गरेर अहिले हामी यो बाटो आइसके तिर गाउँतिर आएको छौँ। अब यहाँबाट हल्का दूर छ, अब त्यहाँबाट अब इनर्वा चौक आउँछ। सो बाटो त अफ रोड छ अहिले, बाटो त अहिले बनेको के भनौँ, अब यो बाटो रोडमा मान्छेहरूले पैसा खाइसकेको छ, त्यही भएर अब यो रोडको अवस्था अहिले यस्तो छ, किनभने धेरै भएको छैन, धेरैभन्दा धेरै 10 साल जति भएको होला यो रोड बनेको, पिच भएको, र 10 सालमै यो मान्छेले सब खाइदियो, सब खतम भइसक्यो, रोड सोड सब खतम भइसक्यो। सो हामीहरू अहिले गाह्रो भइरहेछ। यो बाइकको कन्डिसन पनि खराब गर्ने यही बाटो हो के, रोड राम्रो भए पो केही गर्छ मान्छेले, रोडै राम्रो छैन। जे होस् गाउँघरको त नेचर बवाल हुन्छ के, पोल्युसन तोल्युसन हुँदैन त्यति बजार जस्तो, एकदमै बवाल नेचर हुन्छ। फाइनली गाइज हामी आइपुग्यो इनर्वा चोक र यहाँ छ मन्दिर। यहाँ क्या मस्त निर्गुण बजाएको छ बाबाहरूले। होप यहाँ अब ट्राफिक टाइ नहोस् भनेर, किनभने हामीहरूलाई अहिले त्यो हाफ किलोमिटरको लागि हामीलाई अहिले फेरि 3-4 किलोमिटर फर्केर आउनु पर्यो, अर्को बाटो चुज गर्नु पर्यो हामीहरूलाई। र यहाँबाट अब नजिकै छ, जे होस् गाह्रो छैन, पुगिसक्यो हामी हनुमाननगर। गाह्रो छ क्या अब हनुमाननगर। र यो पुल हामीहरूको हनुमाननगरको। गाडी हो। एउटा ट्राफिक दाइ त यहाँ हुनुहुन्छ, उहाँ चाहिँ बाइक रोक्नु भएको छ। चल म उहाँले केही भन्नु भएन, एक्लै हुनुहुन्थ्यो, चेकिङ हुँदै थिएन त्यहाँ, उहाँ चाहिँ आफ्नो पर्सनल कामको लागि आउनु भएको थियो। सो फर्स्ट अफ अल हामी जाँदैछौँ मोबाइल पसल। मोबाइल पसल त्यो मोबाइल बनाउनु थियो हामीहरूलाई, त्यो मोबाइल देखाउनु छ, त्यो मोबाइल पसले दाइलाई के भएको छ सोध्नुपर्छ, अनि त्यसपछि फेरि फर्केर त्यहाँ खाद लिन आउनुपर्छ हामीहरूलाई। Check out this view guys. र यो हाम्रो यो हनुमाननगर हो, अगाडिबाट गियर।
की कहै छै ई मोबाइल की करिए? हेला। नहि, पूरा आबै छै, हल्का पूरा कम आबै छै, हल्का लाइट आबै छै। आइ नहि हेतै? कहिया हेतै? And this is guys मा मोबाइल ग्यालरी, यहाँ हनुमान नगरमा छ। यहाँ एकदमै राम्रोसँग मोबाइल बनाउँछ। तपाईँहरू केही फ्यान मोबाइल सोबाइल केही बनाउनु छ भने, फ्यान किन्नु छ भने उहाँ दाइसँग सम्पर्क गर्नु होला। यहाँ आएर एकदमै राम्रो र सस्तो र भरपर्दो रूपमा बनाइदिन्छ उहाँले र एकदमै राम्रोसँग बनाइदिन्छ। त्यो फुल रिस्क हुन्छ, फुल ग्यारेन्टी हुन्छ, तपाईँहरूको सामानमा केही पनि हुँदैन। अलि राम्रो सामान पनि पाउँछ यहाँ। सो तपाईँहरूलाई इच्छुक हुनुहुन्छ भने यहाँ हनुमान नगरमा तपाईँ यो थानाको जस्ट पूर्वतिर दाइको पसल छ मा मोबाइल ग्यालरी। तपाईँहरू यहाँ आएर मोबाइल चाहिँ यहाँ सब थोक पाउँछ। सो यहाँ आएर तपाईँहरू सामान किनिदिनु होला। Love you. So finally guys हामी आइसकेको छ यहाँ खाद पसल। अब यहाँ खादको दाम सोध्ने हो, पनि दाम सोध्ने हो, यहाँ कतिको फरक छ। र केना छ युरिया? कोन छ नि? कोन ई चाहिँ युरिया? और कोन छै? नीक कोन छै? ई मोटा कते लै छ? कते लेबै? आँय? केना कै टका किलो? 50। इन्जिन ओइलके कते लै छ? इन्जिन ओइलके दाम कम नहि ले हम तोरा हम कहै छियौ ने। ए गाइज, त्यो खादको पसले दाइ जुन हुनुहुन्थ्यो उहाँलाई डर भइसकेको थियो, किनभने म भिडियो बनाउँदै थियो। उहाँले सोच्यो सायद कि भिडियो बनाएर मेरो हालिदिन्छ भन्दै थियो भिडियो नबनाउनलाई। सो त्यसै भएर मैले भिडियो बनाइनँ। र होप यो भिडियो, आजको भिडियो तपाईँको होला भने तपाईँहरू भिडियोलाई कमेन्ट गर्नु, सेयर गर्नु, एन्ड च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई हिट गर्नु। Love you.